नमस्कार अनि स्वागत छ तपाईँहरूलाई कल कान्तिपुरको अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा र तपाईँहरूलाई साथ दिनको लागि म प्रज्वल अनि Nilam.
Yes, Neelam here. So guys, yes, Call Kantipur it is. So आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईँहरूकै favourite TV channel Kantipur TV एचडीमा। So as always, the evening time is yours and ours favorite time of the day, होइन? सो अब दिनभरिको कामकाजको थकानको कुराकानी गरिराख्नु पर्दा I like to ask my co-host, आजको डे कस्तो रह्यो यहाँको, होइन?
आज त
वेन्सडे, स्पेसली वेन्सडेको विषयमा म प्रज्वललाई नै सोध्न चाहन्छु।
मेरो वेन्सडे चाहिँ वर्किङ डे हो होइन। आज चाहिँ मेरो it's been years and years क्या, समहाउ मेरो रेडियोमा चाहिँ it's been a working day हुन्छ, hectic day in that manner. अनि आज चाहिँ मेरो रेडियोमा तिनवटा सो पर्छ। बिहान एउटा Breakfast so, अनि त्यसपछि दिउँसो एउटा केशव नेपाल भन्ने 1 बजीदेखि 3 बजेको कार्यक्रम, अनि बेलुकी 7 बजीदेखि 8 बजी फेरि अर्को एउटा कार्यक्रम छ हाम्रो कुरा नसुन्नु भन्ने, which I do with Mahima.
Wow.
त्यही भएर आज रेडियोमा तिनवटा अनि एउटा यहाँ गर्दा टोटलमा चारवटा छ। Not bad.
And इभिनिङमा पनि छ later.
इभिनिङमा पनि 7 to 8 छ।
Okay, so super working day होइन, फुल अन वर्किङ डे नै होइन। सो यस्तो एकदमै हेक्टिक डे भएको बेला what you miss out के हुन्छ नि? अरू बेला त you can manage होइन थिङ्स होइन, so full on hectic day भएको बेला के के कुरा मिस आउट हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ खासै त्यस्तो विधि मिस आउट हुँदैन। बरु अरू दिनमा बसेको बेलामा चाहिँ अलिकति दिन कटाउन गाह्रो गाह्रो भएको जस्तो हुन्छ होइन।
ए
अनि I read, अनि त्यसपछि अफकोर्स हुन्छ नि फोनमा झुन्डिरहेको हुन्छु। तर यो वर्किङ डेको बेलामा चाहिँ आउने जाने आउने जाने चल्छ क्या। बिच बिचमा I shift my place होइन, म घर जान्छु अनि आउँछु, खाना खान्छु हुन्छ नि, I catch my breath टाइपले। अनि त्यही भएर यो बुधबारको दिन चाहिँ यो बिजी भएर हो के हो, यो दिन गएको पत्तै हुँदैन मलाई।
So you enjoy Wednesday.
I do enjoy Wednesdays.
So workaholic?
Yeah.
Do you consider yourself workaholic?
Well, no, I'm a very, very lazy bum indeed. I'm very lazy.
Okay, so अचम्म लाग्यो होइन। So you consider yourself as a lazy bum होइन, तर you enjoy full on working day भनेपछि कसरी?
हो नि। अनि त्यो चाहिँ कस्तो हुन्छ भने हप्तामा एक दिन दिने हो नि त यो चाहिँ होइन।
ए, सातै दिन भएको भए मिल्दैन थियो होला।
होइन, बुधबार, बिहिबार, शुक्रबार हो मेरो रेडियो सोज हुने होइन। अरू बेलामा चाहिँ अब अहिले आज बल्ल रिसेन्टलीमा त टिभीमा मेरो सुरु भएको छ नि त। टिभीमा पनि कति नै दिनुपर्ने हो र, 2 hours, and that's not bad at all हुन्छ नि। म लेजीको लागि असाध्यै राम्रो काम हो क्या यो। अनि त्यसमाथि पनि सन्डेज त मेरो अफ छ होइन, टोटल अफ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ I do a little bit of catching up. मेरो साथीहरूलाई तिनीहरूलाई म भेट्न जान्छु होइन सन्डेको दिनमा चाहिँ। अनि अरू बेलामा भनेदेखि चाहिँ my days go by very very हुन्छ नि, एकदम आफ्नै पेसमा जान्छ। त्यही भएर मलाई चाहिँ अब अहिले आएर रिसेन्ट डेजमा मात्र म है I'm working throughout the week टाइपको हुन्छ होइन। नभनेदेखि पहिला त मेरो वेन्सडे, थर्सडे एन्ड फ्राइडे हो, बाँकी दिन त अफ हो नि त फेरि 4 दिन त हो नि।
है। सो गाइस, यस अब कामकाजकै कुराकानीबाट हामीले सुरु गऱ्यौँ होइन। सो बिङ वर्कहलिक, बिङ अब लेड ब्याक पर्सन होइन। सो युजली हामी नेपालीहरूलाई एउटा ट्याग पनि छ कि वेयर लेड ब्याक पर्सन पनि भन्ने गरिन्छ होइन।
भेरी मच लेड ब्याक हो नि,
सो म पनि त्यही नै फिल गर्छु, we Nepali people are laid back person होइन। सो हामीले जे पनि आनन्दको साथ बिस्तारै आरामले गर्न मन लाग्छ होइन।
हो नि, हो नि।
सो तपाईँले के लाग्छ, हामी साँच्चीकै नेपाली जनता होइन एकदम लेड ब्याक पर्सन नै हो कि जनता हो कि होइन? त्यसको विषयमा आज हामी कुराकानी गरौँ होइन। अनि अर्को कुरा, अब युजली एकदमै हेक्टिक डेजहरू भइरहेको बेला हामीलाई चाहिँ हुन्छ नि, ए something we're missing out जस्तो पनि भइरहेको हुन्छ होइन।
हुन्छ, डेफिनेटली मान्छेहरूलाई चाहिँ हुन्छ होला। तर मलाई यो भन्दाखेरि चाहिँ एउटा एनेक्डोट याद आयो क्या मलाई निलम होइन। त्यो चाहिँ के भन्दाखेरि म रेडियोमा पनि भन्ने गर्छु कि हामी गोर्खेहरू चाहिँ के जहिले पनि हतारमा हुन्छौँ कि, तर टाइममा कहिले पनि कहीँ पुग्दैनौँ होइन।
True, very true.
त्यो चाहिँ हामीहरूको एकदमै नेचर नै हो क्या। समहाउ हामीहरूलाई बाटोमा पनि हेर नि, त्यो हुन्छ नि लाइट्सहरू चेन्ज हुने बित्तिकै रेड लाइट ग्रिन लाइट हुने बित्तिकै पछाडिको लेन ट्याँ ट्याँ पारिरहेको हुन्छ, एज if अगाडिको गाडी उडिहाल्छ कि जस्तो गरेर होइन। हामी जहाँ जानलाई पनि एकदम हतार पतारमा भइरहेको हुन्छौँ, तर टाइममा चाहिँ कहिले पनि कहीँ पनि पुग्दैनौँ क्या। त्यो चाहिँ किन हो म बुझ्दिनँ होइन। इभन हामीहरूको अब कहीँ बोलायो भने पनि, जस्तो खाना बोलायो कहीँ छ 5 बजी भन्यो भने यो 6 बजी हो भनेर बुझ्छौँ क्या हामीहरू Automatically हो।
Nepali time. So यो चाहिँ साँच्चै यो लिङ्क चाहिँ अलिक अचम्म नै छ होइन। सो गाइज, अब टाइमको कुरा, कामकाजको कुरा अनि being a workaholic, being a laid back person होइन। सो let's talk about अब जेनेरेसनल नेचर होइन। सो तपाईँलाई के लाग्छ, तपाईँ जुन जेनेरेसनमा जन्मिनु भएको छ एन्ड this current generation जुन जेनजी चलिरहेको छ अहिले होइन, तपाईँलाई के लाग्छ, तपाईँको जेनेरेसन एकदमै वर्कहलिक थियो कि अहिलेको जेनेरेसन एकदमै वर्कहलिक छ? किन भन्दाखेरि as we can see everybody is earning money अहिलेको फ्रम भेरी यङ एज कि होइन।
हो त, हो त,
सो पहिला कस्तो हुन्थ्यो, हामीले केही सर्टेन एज कुर्नु पर्थ्यो नि त होइन, ल यति वर्षपछि बल्ल कमाउनु सुरु गरिन्छ है भन्ने।
हो नि,
अहिले we can see even a teenager is earning so good money होइन। सो त्यही भएर तपाईँलाई के लाग्छ, जुन जेनेरेसनमा तपाईँ जन्मिनु भयो, तपाईँको जेनेरेसन Was a workaholic generation कि अहिलेको Gen Z are very workaholic?
हो नि, हो नि।
यो कतिको तपाईँले एक्सपिरियन्स गर्नुभएको छ, फिल गर्नुभएको छ? Let's talk about that.
Okay, र फोन गर्न सक्नुहुनेछ हामीहरूलाई 5192 002 अनि 5192 003, दुईवटा टेलिफोन नम्बर्सहरू रहेका छन् र तपाईँहरूको साथमा हामीहरू करिब करिब 6 बजीसम्म रहन्छौँ र अहिले चाहिँ प्लेन्टी अफ टाइम बाँकी छ, you can keep trying. र अहिलेको लागि भनेदेखि चाहिँ लिउँ एउटा छोटो म्युजिकल ब्रेक र यो ब्रेकपछि हामीहरू तपाईँहरूसँग कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ।
Welcome back guys, this is Call Kantipur and on this middle day of the week, Wednesday मा हामी आएका छौँ Call Kantipur लिएर। A very working day indeed for everybody. अनि अब प्रज्वलको लागि त obviously a super working day भनेर भनौँ, बिहानदेखि रातिसम्म नै भनौँ होइन त।
अनि यो मान्छेहरूको लागि चाहिँ मिड विक क्राइसिस भन्छन् नि होइन, तर मेरो लागि चाहिँ this is the beginning of the week भनेको जस्तो क्या।
True, very true.
अनि वेन्सडेमा आएपछि यसमा वर्किङ डे, किनभने मलाई टिभीमा आउनलाई त भनिहालेँ it's like 1 hour show होइन, मेरो लागि त्यति साह्रो हेक्टिक पनि लाग्दैन मलाई, किनभने रेडियोमा चाहिँ 2 आवर्सको सो गरेर आउँछ नि त। Breakfast show is 2 hours, के छ नेपाल is 2 hours, खालि एउटा चाहिँ 1 आवरको प्रोग्राम भनेको यही आज बेलुका भने 7 to 8 को मात्र हो। पहिला त्यो पनि 2 आवर्सकै थियो, त्यो टाइम मिलाउनु पर्ने भएको भएर 1 आवरमा झऱ्यो होइन। भन्दाखेरि चाहिँ रेडियोको चाहिँ प्रोग्रामहरू अलिकति एक्सटेन्डेड भर्जन लाग्छ क्या मलाई, अनि तिनीहरू चाहिँ पास गर्नको लागि पनि अलिकति गाह्रो गाह्रो नै पर्छ।
हो नि, 2 hours is a long time to entertain somebody.
It is त्यो पनि कन्टिन्युस बोलेर बस्नुपर्छ त्यहाँ। तर we do get to play music as well होइन, सङ्ग्सहरू हामीले बजाउनु पाउँछ।
And you need to बोल्नु सेन्स पनि अझ 2 घन्टामा।
हो नि, हो नि।
सो गाइस, अब आज हामी त्यही अब कामकाजको विषयमा कुराकानी गरिरहेका छौँ होइन। सो मान्छेहरू जन्मिसकेपछि मरुन्जेलसम्म we need to work, work and work होइन, टिल we die. So अब यो हाम्रो जीविका नै हो होइन। सो आज हामी कुराकानी गरिरहेका छौँ जेनेरेसनल वर्किङ सिस्टम होइन। सो जुन जेनेरेसनमा तपाईँ जन्मिनु भएको थियो अनि जुन अहिले करेन्ट जेनेरेसन तपाईँले हेरिराख्नु भएको छ, यो दुईवटा जेनेरेसन कम्पेयर गर्दा कुन चाहिँ जेनेरेसन बढी वर्कहलिक हो त भन्ने भनाइ के छ तपाईँको, त्यसको विषयमा कुराकानी गरौँ। अनि आजको हाम्रो फर्स्ट कलर पनि रेडी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्कार निलम बहिनी अनि प्रज्वलजी।
नमस्कार विनोदजी, नमस्कार, के छ हालखबर तपाईँको?
एकदम ठिक छ प्रज्वलजी।
गुड।
हजुर विनोदजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद बहिनी। हजुर,
हजुर, आजको विषयवस्तुको विषयमा जानकारी भयो?
अलि सुने बहिनी, मैले सुने।
हजुर, अब त्यही हामी जेनेरेसनको विषयमा कुराकानी गरिरहेका छौँ, स्पेसली अब कामकाजको विषयमा होइन। सो हरेक जेनेरेसनको आफ्नै नेचर हुन्छ सबै कुरामा, त्यो कामकाज होस् होइन, अब आफ्नो लाइफस्टाइलको कुराकानी होस्।
हजुर
तपाईँलाई के लाग्छ जुन जेनेरेसनमा तपाईँ हुर्किनु भयो अनि जुन अहिलेको जेनेरेसन छ, जेनेरेसन जेनजी होइन, जुन ट्वेन्टिजको लटको हुनुहुन्छ जतिजना पनि, सो तपाईँको जेनेरेसन र अहिलेको जेनेरेसनमा कुन चाहिँ जेनेरेसन धेरै कामकाजमा तल्लीन हुने जेनेरेसन हो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब यो सोच्ने चाहिँ आफ्नो हो निलम बहिनी हजुर, मलाई लागेको होइन।
हजुर
अब जस्तो अब जेनेरेसनमा आएर कतिको उसलाई चाहिँ ऊ चाहिँ अब आफ्नो काममा पनि भर पर्छ यो भनौँ न एक प्रकारले। अब जस्तो एक प्रकारले अहिले बहिनी हजुर र चाहिँ प्रज्वलजी आउँदा चाहिँ 5 बजे पुग्नुपर्छ भनेपछि त तपाईँहरू त 5 बजे त आइपुग्नै पर्यो एक
हजुर,
हजुर हजुर
प्रकारले होइन। अब त्यो टाइममा अब जस्तो गभर्मेन्ट अफिसमा जागिर खानेहरू छ भनेदेखि त 10 बजे भने त 10:30 भयो भने पुग्नै पर्यो, पुग्छन् नि भने
हजुर
पुग्दा हुन्छ।
जस्तो होइन।
हजुर हजुर,
होइन, अझ 10-15 मिनट ढिला भयो नि भयो भने जस्तो। अब तपाईँहरू त 5मा त पङ्क्चुअल अझ चाँडै नै आउनु पर्ला अझ प्रोग्राम भनौँ, अझ अगाडि
हजुर
हो नि,
आएदेखि तयार गर्नु पर्यो होइन।
हजुर,
यो चाहिँ आफ्नो जबको चाहिँ उसमा पनि भर पर्छ एउटा चाहिँ।
हो नि,
एउटा अर्को कुरा पारिवारिक माहौलमा अब कतिको चाहिँ अब जस्तो अब पढ्ने र उ गर्ने त भिन्दै भइगयो आफ्नो त्यो सेड्युल अनुसार।
हजुर हजुर
हजुर
अब जस्तो कामकाजको कार्यमा हेर्ने हो भने अब जस्तो आफ्नो घरको वातावरणमा अब कसैलाई अलिकति भनौँ न 18-20मै चाहिँ कुद्नु पर्ने पनि हुन्छ भने कसैलाई 22-25मा कुदिरहेको पनि हुन्छ नि। अब किनभने घरमा खाना लाउन सबै पुगिरहेछ भने त त्यो मान्छेले त दुःख गर्न खोज्दैन नि।
हजुर
हजुर हजुर,
एक प्रकारले चाहिँ ऊ घरै बस्छ, अब घरमा कराए पनि ल ल ल ल भनेरै बसिरहेको हुन्छ।
अँ,
अब जसैको चाहिँ अब हातमुख जोड्नै गाह्रो छ भने त 18देखि नै बिहान 5 बजीदेखि नै कुद्नु पर्ने नै अवस्था आउन सक्छ बहिनी।
यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भन्नुभयो यहाँले।
हजुर
यो चाहिँ मलाई डिपेन्ड अपन आफ्नो घरको चाहिँ र अब कस्तो छ आर्थिक अवस्था र कस्तो छ ऊ चाहिँ त्यसमा पनि भर पर्छ अलिकति जस्तो लाग्छ।
हजुर
तर अब मेरो चाहिँ कुरा गर्ने हो भने हाम्रो पालामा अब पढ्ने र अनि जागिर खाने उसमा हामी भनौँ न अब खेल्ने अनि टाइममा नै पुग्ने नै थियो वास्तवमा हामीलाई त्यो चाहिँ उसमा है।
हजुर
अब कहिलेकाहीँ अब मनोरञ्जनको हिसाबले गर्दाखेरि हिँड्यो, भोलिपल्ट बिहान चाहिँ 8 बजे पुग्नुपर्छ भने 8 बजे त पुग्नुपर्छ भन्ने थियो हामीलाई होइन।
हजुर
हजुर हजुर,
हामी हिँड्थ्यौँ पनि त्यसरी नै हिँड्यो आफ्नो कामको उसमा चाहिँ। अब जस्तो धेरै जसो मैले फिल्ड वर्क बिताउन कारण हामी बिहान 8 बजीदेखि नै अलर्ट भएर बस्नु पर्थ्यो होइन। 8 बजीदेखि नै बिरामीहरू जाँच्ने यताउति मेरो उसमा प्रोफेसनमा हुँदाखेरि अब बेलुका भएपछि छोड्ने भने जस्तो।
हजुर हजुर
हजुर।
अब कति कुरा अब अहिलेको जेनजी उसमा चाहिँ अब खै यसो हेर्छु फुर्सदै नभए हो कि भने जस्तो गरेर कुदाकुद गरिरहेको हुन्छ के बाबु नानीहरू के
अब फुर्सदै नभए भने कामकाजमा तल्लीन पो हो कि?
हजुर
हो कि हाइफाई गरे हुन्छ, फ कुदेकै हुन्छ। अनि कहिलेकाहीँ यस्तो लाग्छ कति नै काम हो कि के हो कि भने जस्तो नि लाग्छ लाग्नुलाई।
हजुर,
हजुर
अब यो चाहिँ उयो मैले जोडे जस्तै अब यो आफ्नै उसमा चाहिँ अलिकति
आफ्नो जीवनको परिस्थिति अनुसार।
अनुसारले नै चाहिँ भर पर्छ कि जस्तो लाग्छ।
ओके।
अब कोही मान्छे चाहिँ अल्छीपन चाहिँ हुन्छन् है, कोही चाहिँ अब अल्छी गर्ने यता गर्ने।
हजुर
अब जस्तो कति कुराहरूमा पनि अलिकति चाहिँ ढिलै मान्छे हो कि मलाई मिसेसले भनेर हुन्छ फलाना ठाउँमा ट्याक्स तिर्नु छ है तिमी 20 गते हुन्छ भनेर उसले मलाई 15 20 भने एक एक गते सम्झाए पनि म चाहिँ 19 गते 20 गतेतिरै पुग्ने हो कि होइन।
हजुर हजुर
ओके।
तर मिस चाहिँ नगर्ने चाहिँ भनौँ न पेनाल्टी चाहिँ नतिर्ने, तर भए पनि चाहिँ एउटा उसमा चाहिँ नगर्ने कि एउटा कोही त अगाडि नै गर्छ नि, अब चाहिँ 15-20 चाहिँ पछि छ भने
हजुर
हजुर।
अहिलेदेखि तातिहाल्ने।
हजुर।
अब कसैलाई चाहिँ तातो तातो लाग्छ जस्तो लाग्छ, कसैलाई त्यति तातिँदैन जस्तो लाग्छ मलाई पनि निलम बहिनी यसमा।
होइन, कोही कोही चाहिँ लास्ट मिनट एक्सन हिरो नै हुन्छ होइन, लास्ट मिनटमा एक्ट गर्ने के हो।
सो विनोदजी, तपाईँको जेनेरेसन तात्तिने जेनेरेसन पर्यो कि नतात्तिने जेनेरेसन पर्यो त? अलिक पछि पछि गर्ने जेनेरेसन पर्यो त?
हामी तात्तिने नै थियौँ बहिनी, किनभने एउटा के थियो भने हामी मिडल क्लासको मान्छे क्लासको भएर है अलिकति पढ्नु पनि पऱ्यो र अलिकति छिटो जागिर खानुपर्छ भन्ने चाहिँ थियो, जब चाहिँ गर्नुपर्छ भन्ने नै थियो हामीलाई।
हजुर
ओके।
हजुर
अब फेरि अब पहिलाको जेनेरेसनमा त बालबच्चा धेरै हुन्थ्यो नि, अब जस्तै 3-4 जना 5 जना 6 जनासम्म हुन्थ्यो भने अब
हजुर हजुर।
हजुर,
अहिले त 2 जना नभए त 1 जना मात्रै होइन,
अँ अँ।
त्यही त।
एउटा बच्चा अथवा दुईवटा बच्चा, अथवा अहिले पनि कति उसमा त 19-20 वर्षका एउटा दुईवटा मात्रै छन्। अब हाम्रो पालामा त 3टा छोरा 4वटा छोरी अथवा चाहिँ 5वटा यस्तो पनि थियो नि हाम्रो पालामा त धेरै बालबच्चाहरू नै घरमा हुन्थ्यो होइन।
हजुर।
हजुर
अनि त्यो बेला फलानले जागिर खाइसक्यो त नखाने भन्ने नै हुन्थ्यो। अनि हामीलाई पनि तात चाहिँ तातिन्थ्यो भनौँ न। अब आइए पास गरेपछि जागिर खाने भने सुब्बा पाउँथ्यो भने हामी ट्राई चाहिँ गरिहाल्थ्यौँ, अथवा
हजुर
हजुर।
बिए पास गऱ्यो भने ए यसो गर्नुपर्छ भन्ने चाहिँ हुन्थ्यो। अब खेल्ने प्लस चाहिँ जागिर पनि खाने, अब तातिने नै बेला थियो हाम्रो वास्तवमा निलमैनी। अब त्यो बेलामा चाहिँ बरु अहिलेको यसो हेर्छु म, हुन त गरिरहेछन् कतिले गर्छ, अब फलान ठाउँमा कुद्या हुन्छ, राति ड्युटी गरेर हुन्छ भन्छ होइन, अब अनलाइन काम गरेँ भनेर हुन्छ, रातभर काम गरेँ भनेर हुन्छ।
हजुर,
अब यो अहिलेको झन् अहिलेको पनि ऊ त हो, तर यो चाहिँ आफ्नो घरको वातावरणमा आर्थिक अवस्था कस्तो छ त्यसमा पनि अलिकति भर पर्छ कि जस्तो लाग्छ मलाई निलम बहिनी।
हजुर हजुर। ओके, तर तपाईँले
कसै
डेफिनेटली डेफिनेटली।
हुन्छ नि अब यसरी हामीले जेनरली यसो विचार गर्ने हो भने कुन चाहिँ तपाईँको र अहिलेको जेनेरेसनमा कुन चाहिँ धेरै चाहिँ कामकाज तल्लीन हुने जेनेरेसन जस्तो लाग्छ?
हजुर
अब तपाईँले भनेको त्यो कुरा चाहिँ फ्याक्ट नै हो, आफ्नो पारिवारिक आफ्नो जीवनको अवस्था अनुसार परिस्थिति अनुसार होइन। तर अब हामीले जेनरली हेर्ने हो भने तपाईँको जेनेरेसन र अहिलेको जेनेरेसनमा को चाहिँ एकदमै कामकाजमा तल्लीन हुने जेनेरेसन हो त?
हजुर
वर्कहलिक भनौँ न।
अहिलेको अब अहिले यसो हेर्दाखेरि अहिलेको हाम्रोभन्दा अहिलेको जेनेरेसनलाई चाहिँ धेरै चाहिँ कुदाकुद हो कि जस्तो लाग्छ कि निलम बहिनी,
ओके।
हजुर
हजुर।
किनभने पढ्नु पर्यो, अब पढ्ने पनि छ, हुनु पनि नपढ्ने त होइन, पढ्नु पर्यो। अनि त्यसपछि आएर अलिकति सबै चिज चाहिँ हाइफाईको जमाना पनि भयो भनौँ न, अलिकति कमाइ पनि गर्नुपर्छ भन्ने पनि भयो।
हजुर हो
हजुर
अब घरको वातावरणमा अलिकति पैसा पुगेन भने त बिहानदेखि त कुद्ने नै जस्तो लाग्छ। आजकल धेरै मान्छेहरू चाहिँ अलिकति टाइम चाहिँ धेरै चाहिँ वेस्ट नगरे हो कि जस्तो लाग्छ, किनभने अब कम्प्युटर क्लास भनौँ, हरेक काम पनि भनेको छ, ल्याङ्ग्वेज भनेको छ होइन।
हजुर
अब विभिन्न चाहिँ अब आइटीको उसमा भएर चाहिँ मेरो अनलाइन काम गर्नु परेछ, कुदिरहेकै जस्तो देख्छु। त्यो हुनाले हाम्रोभन्दा अहिलेको जेनेरेसन चाहिँ ज्यादा चाहिँ खटिएको हो कि जस्तो मैले अनुभव गरेर चाहिँ मलाई त्यस्तो लाग्छ निलम बहिनी।
है। हजुर। सो यहाँको अहिलेको अनुभव अनुसार चाहिँ अहिलेको जेनेरेसन चाहिँ एकदमै होइन खटिने जेनेरेसन चाहिँ पर्छ।
तर अब मनोरञ्जनमा हिसाबमा पनि उनीहरू नै मस्ती गरेर हिँडे जस्तो पनि लाग्छ अहिलेको जेनेरेसनमा है।
त्यो पनि हो है, हामीले देखिरहेको हुन्छौँ होइन। सो उहाँहरू चाहिँ अहिले पुरै घुमघाममा पनि व्यस्त हुनुहुन्छ होइन।
अब अहिले अब भनौँ न केटाकेटी इक्वेल भयो भनौँ है, पपुलेसन पनि उस्तै भयो र अलिकति अहिले पनि अब केटाकेटी छोरा न छोरी दुइटैलाई अहिले फ्री छोडे जस्तै हुन्छ भने हाम्रो पालामा त केटीहरू त फ्री हिँड्ने त चान्सै थिएन।
हजुर
हजुर
बेलुका बेलुका 5 बजी अथवा कलेज छुटेपछि कहाँ गइस् र के गइस् भनेर घर इन्क्वायरी गरिहाल्थ्यो छोरीहरूलाई पनि, छोराहरूलाई चाहिँ अलिकति रिलिज नै हुन्थ्यो भने 8 बजी आयो भने कहाँ गएको थिइस् भने चुपचाप बस्थ्यो। छोरी मान्छेहरूलाई त त्यो जमानामा त थिएन, हाम्रो पालामा त ढिला आइस्, कहाँ गइस्, किन गइस्, यति बजी किन आइनस् भन्ने नै छोरी मान्छेहरूलाई त एकदम गाह्रो थियो।
हो।
अब अहिले त यसो जाऊ अब रेस्टुरेन्ट अथवा भनौँ बाटोघाटो अब केटाकेटी साथीहरू सँगै बसेका छन्, हिँडेका छन् 8 बजी 9 बजी।
हजुर।
अब म अहिले यसो देख्छु मेरो घरबाट यसो बाटोमा हेर्छु 11 बजे 11:30 बजे लेडिज सहर सहर सही हिँडिरहेको हुन्छ एक्लै होइन।
हजुर है।
अब आफ्नो काम विशेषले हिँड्नु त हो नि, उहाँ कता जब छ अब त्यसरी
त्यही त हो नि।
अह
छुटेर आउने अब यी चिजहरू छन्। अब अहिले नै अहिलेको खटिएको हुन चाहिँ हो कि जस्तो लाग्छ मलाई निलम बहिनी भन्नलाई।
Okay Vinodji. So Vinodji, thank you so much call गर्नुभएकोमा अनि यहाँको भनाइ राखिदिनु भएकोमा है त। अनि पक्कै पनि यहाँको भनाइ सुनिसकेपछि हाम्रो क्यामेरा
हस् हस्, कलकान्तिपुरलाई धन्यवाद।
हस्, thank you.
Person, हाम्रो जेनजी, हाम्रो विकास भाइ खुसी हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन, एकदम वर्कहलिक जेनेरेसन भनेर है।
हजुर हजुर, हस् हस्, जय होस् प्रज्वलजी, जय।
हस्, thank you. हस्, जय होस् हजुर, thank you. Well, आज हामीहरू चाहिँ कुराकानी गरिरहेको छौँ होइन, हामीहरूको जेनेरेसन या चाहिँ योभन्दा अघिल्लो चाहिँ जेनेरेसनले चाहिँ धेरै काम गर्थ्यो र कामको कुरो गर्दाखेरि मलाई एउटा चिज चाहिँ याद आयो कि कसैले भनेको छन् कि don't get into the rat race अरे कि, even if you win you still a rat रे कि, बुझ्नु होइन?
हजुर, true. Point to be noted.
Point to be noted.
Let's see हाम्रो नेक्स्ट कलरको के छ त भन्दा regarding the workaholic generation. Hello.
फुल राम्रो पातेको छ छैन मायाले जोबन साटेको, ए फुल राम्रो लालु पातेको छ छैन मायाले जोबन साटेको, ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइली पिरथी दुई दिन बाँचुन्जेल, ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइली पिरथी दुई दिन बाँचुन्जेल, जिन्दगानी चिसो पानी धारा पानीको साथी छेउ सम्झना जिन्दगानीको, चिसो पानी धारा पानीको साथी छेउ सम्झना जिन्दगानीको, हे कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइली पिरथी दुई दिन बाँचुन्जेल, ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, ए लामसाइली पिरथी दुई दिन बाँचुन्जेल। नमस्कार प्रज्वल सर, नमस्कार निलम बहिनी दुवैजनालाई। म चाहिँ
नमस्कार हजुर, नमस्कार नमस्कार।
बद्रीराज थापा बोल्दैछु हजुर।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई कल कान्तिपुरमा।
हजुर हजुर हजुरहरूलाई पनि आदर नमस्कार छ दुवैजनालाई भन्न चाहन्छु।
हजुर, सो बद्रीजी, तपाईँले जहिले नै गीत गाएर नै होइन हाम्रो कुराकानी सुरु गर्नुहुन्छ है। सो पहिला पहिला तपाईँले गीत गाउँदा होइन अलि पछिल्लो धेरै पहिला समयको गीत गाएर सुनाउनु, अहिले चाहिँ तपाईँले अहिलेको तत्कालीन समय एकदमै हिट गीत गाएर सुनाउनु भयो होइन, कश्मीरे पछ्यौरी।
हजुर हजुर हजुर।
सो यो गीत एकदमै तपाईँलाई मन परेको गीत हो अहिलेको समयको?
अब यो नयाँ भाकाको गीत अब नयाँ भर्खर निस्केको भाका भएर हो कि होइन,
हजुर
अब बाँचुन्जेल अब जिन्दगीमा होइन अब हाँस खेलेर बाँचौँ अब श्रीमान श्रीमती भन्ने यसले चाहिँ यो गीतले चाहिँ जनाउन खोज्छ होइन।
हजुर,
हजुर,
दुई दिन बाँचुन्जेल किन नराम्रो गर्नु भन्नु खोजेको यो गीतबाट चाहिँ अब यही अनुसारको गीत हो यो होइन।
हो त, हजुर है,
एकदम सही भन्नुभयो बद्रीजी। मरिलानु के छ र छोडी जाने सम्झना कि कसो होइन त?
हो सही कुरा। अनि योपालिको के अरे तिहारमा देउसी भैलोमा यो गीत यति सुनियो यति सुनियो, ओ my God, सुन्दा सुन्दा पछि गीतै कण्ठ भइदिएर भने छिमेकमा होइन देउसी भैलो ग्रुपहरूले यति यो गीतमा होइन गीत गाएर हुन्छ कि नाचेर हुन्छ, यति यो गीत सुनाउनु भयो कि पछि त्यो पुरै गीतै कण्ठ भइदिएर। तपाईँलाई पनि त्यस्तै भयो हो बद्रीजी
मैले पनि अब गाएको सुनेर अरूले आवाज निकालेपछि आफूले पनि यसो कण्ठ पारेपछि जाने त हो नि।
है? त्यो सुन्दा सुन्दा आफ्नै मुखमा पनि त्यो गीत झुन्डिएको अवस्था पनि थियो होइन, एक्लै घरमा होइन, ल यो गीत त मैले त गाउन पो थालेछु जस्तो भइरहेको मलाई चाहिँ
सुरुमा चाहिँ अलि अप्ठ्यारो लाग्छ, पछि गाउँदै जाँदाखेरि आउँदो रहेछ यो पनि।
है। सो गीत चाहिँ एकदमै रमाइलो छ यो गीत चाहिँ
है,
हजुर
सुपरहिट गीत हो अहिलेको।
अहिलेको एकदमै।
हजुर।
सो बद्रीजी, यहाँसँग धेरै पछि कुराकानी भइरहेको छ है।
होइन धेरै पछि आउनुभयो नि, मैले फोन नम्बर पनि कल कान्तिपुरले हेरिरहेको छु नि।
होइन, बद्रीजीसँग त मेरो अहिले यो सेकेन्ड राउन्ड आएदेखि पहिलोचोटि कुराकानी भएको हो त।
हजुर हजुर, ए हो र?
उहाँ त तिमी आएपछि मात्र आउनु भएको जस्तो लागेको छ मलाई।
अब मैले आउनु टिभीमा होइन।
सो बद्रीजी, अब प्रज्वलजीसँग तपाईँको पहिलोचोटि होइन कुराकानी?
हजुर, यो चोटि चाहिँ पहिलोचोटि होला सायद।
हजुर, यहाँको बारेमा अब के जानकारी त उहाँलाई दिनै पर्यो, अब हामीलाई त थाहा छ होइन, तपाईँसँग हामी रेगुलरली कुराकानी गर्छौँ, तपाईँको विषयमा स्पेसल जानकारी सेयर गर्नुहोस् न प्रज्वलजीसँग।
हो हजुर, के गर्नुहुन्छ तपाईँ बद्रीजी?
अब मेरो विषयमा चाहिँ म चाहिँ अब 16-17 वर्षसम्ममा चाहिँ घरै हुर्केर बसेको मान्छे होइन।
हजुर
त्यसपछि म नेपाल प्रहरीमा भर्ती भएर अब फेरि 34 वर्षको उमेरमा पेन्सनमा रिटायर भएर घर बसेर त्यसपछि म हरेक ब्याङ्कहरूमा सेक्युरिटी गर्दै गर्दै 15-16 वर्ष बिताएँ। अनि मेरो जेठ छोरीले अस्ट्रेलिया बोलाएपछि 3 महिना जति घुमेर आएर अहिले 5 वर्षमा म फेरि घर बसेको।
हजुर,
म विदेश भएर अहिले घर बसेर आनन्द हजुरहरूको कार्यक्रममा यसो फोन गरी गीत गाउने एफएमदेखि लिएर हेरेर सम्पूर्णमा यसो घर बसेर आफ्नो टाइम पास गर्ने होइन।
हजुर,
हजुरहरूलाई मैले फोन नगरेर पनि हाम्रो प्रज्वल सरलाई मैले बकाइदा हेरेर साथ दिइरहेको छु। हिजो अस्ति पनि मजाले आइरहनु भएको छ होइन।
धन्यवाद धन्यवाद बद्रीजी, धेरै धेरै धन्यवाद छ।
हजुर
है। अनि यहाँले सम्पूर्ण जानकारी त आफ्नो दिनुभयो प्रज्वलजीलाई होइन, तर विशेष गरी गीत सङ्गीतप्रतिको तपाईँको चाहना इच्छा त भन्नु भएन नि, जुन गीत सङ्गीतप्रतिको तपाईँको लगाव छ।
हजुर। अब म अब गायक कलाकारमा भर्ती नभए पनि अब पहिला प्रहरीमा भर्ती भएदेखि नै म अलिक गीत गाएर लोकगीतहरूमा एकदम गीत गाएर हिँड्ने मान्छे हो होइन प्रज्वल सर।
हजुर हजुर
अब अहिले पनि मैले अब कलकान्तिपुरमा दुई फेरि अब मैले गीत गाएर चाहिँ पुरस्कार जितिसकेको छु। हजुरको अफिसमा पनि आएर दुई फेरि मैले पुरस्कार प्रदान गरेको छु होइन।
हजुर, गजब गजब गजब, हजुर
अब निलम बहिनी, हाम्रो सुधीर सर, म उहाँहरूसँग प्रत्यक्ष भेटेको पनि छु हजुरको अफिस तिनगढीमा आएर होइन।
हजुर
अब हजुरहरूको यो कार्यक्रम नभइकन हजुरको दिउँसोको त्यो रेडियो कान्तिपुरमा पनि म यसो फोन गरेँ कहिलेकाहीँ गीतहरू गाउने गर्छु होइन।
हजुर हजुर,
अब यसमा पनि यसो फोन गरिरहेको हुन्छु। अब जस हजुर प्रज्वल सर अब दिनदिनै आइरहनु भएको छ, मैले हेरिरहेको छु टिभीमा।
गजब, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ बद्रीजी, तपाईँले फलो गरिदिइराख्नु भएको रहेछ है।
हिजो बेला मात्रै टिभीमा देखाएको थिएँ मैले,
हजुर
घरतिर जानुभएको थियो
हजुर, घरतिरै हो।
ए
सो बद्रीजी, अब आजको विषयवस्तुतर्फ लागौँ है।
हजुर
सो बद्रीजी, अब आज हामी पुस्ताको विषयमा कुराकानी गरिरहेका छौँ है।
हजुर
सो जुन पुस्तामा तपाईँ जन्मिनु भयो, जुन अहिलेको पुस्ता छ होइन, जुन हाम्रो अब स्कुल कलेजमा हुनुहुन्छ जुन पुस्ता रहेको छ, तपाईँलाई के लाग्छ, तपाईँको पुस्ता धेरै मेहनती पुस्ता हो कि अहिलेको पुस्ता एकदमै मेहनती पुस्ता हो जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब हाम्रो पुस्ता, हाम्रो पालामा त अब अलि गाडीहरूको पनि राम्रो सुविधा थिएन। यहाँ थाइलिङदेखि नै अब भक्तपुर बजारसम्म पढ्न जाँदा पनि अब हिँडेर जानुपर्ने स्थिति थियो होइन। बाटोहरू पनि राम्रो परेको थिएन। चप्पल लगायो भने पछाडिबाट हिलो छ्यापेर जात्रै साथ पढेर आउनु पर्थ्यो। अब अलिक दुःखको बेला थियो। अब अहिलेको हिसाब किताबले अहिलेको चाहिँ राम्रो छ जस्तो लाग्छ मलाई, किनभने अहिले गाडीहरूले नै अब टन्नै टन्न विद्यार्थीहरू जम्मा गरेर गाउँदेखि लिएर जान्छ, फेरि घरमा पुऱ्याउनु ल्याउँछ होइन।
हजुर,
अहिले धेरै सुविधा राम्रो छ जस्तो लाग्छ मलाई।
होइन, राम्रो भन्दाखेरि पनि कामको हिसाबले चाहिँ काम गर्नुमा चाहिँ तपाईँहरूको पुस्ता चाहिँ मेहनत गर्नुहुन्थ्यो होला कि अहिलेको पुस्ता चाहिँ मेहनत गर्छ? किन भन्दाखेरि हामीले धेरै जस्तो चाहिँ इन्स्टेन्सेसमा के देख्छौँ, चाहिँ के सुन्नमा आउँछ भन्दाखेरि पहिलाको पुस्ताहरूले जस्तो हाम्रो बुवाहरूले हामीहरूलाई चाहिँ के गर्ने तिमीहरूको उमेरमा त हामीहरूले त बाघ मार्थ्यो बाघ भनेर सुन्दै हुर्कायो क्या।
अनि डाँडा काँडा के अरे खोला नाला तरेर हामी स्कुल जान्थ्यौँ होइन?
अनि होइन, तिमीहरू पाङ्दुरेहरू के पनि गर्दैन टाइप्सको हामीले सुन्नु पर्थ्यो कि होइन। तपाईँले पनि त्यही भन्ने गर्नु भएको छ कि होइन? तपाईँ चाहिँ अघिल्लो जेनेरेसन भन्दाखेरि चाहिँ
अहिलेको पुस्ताहरूले त्यो कामकाजको सिलसिलामा चाहिँ अहिलेको केटाहरूले अब 18-20 वर्षकोले पनि अब हामीलाई अब काम गर्न भ्याउँदैन होइन।
हजुर
हजुर।
किनभने हामी अब पहिला अलिअलि होइन ढिक्रीमा कुटेको चामल भ्याएको मान्छे अब अहिले मिलमा कुटेर भिटामिन सिटामिन पनि केही हुँदैन। अब हामीहरू कोदाली खन्न पनि अहिले पनि माहिर नै छौँ अहिलेसम्म, बुवा पनि नभए बुवा पनि कोदाली खन्नुहुन्छ भनेपछि अब पहिलेको पुस्तामा अहिले पुस्तामा चाहिँ त्यो हिसाबमा चाहिँ अहिलेको पुस्ताले हामीसँग काम गर्न सक्दैन होइन।
हजुर हजुर
ओके।
अब पढाइको हिसाबमा चाहिँ पहिला अब त्यति अब बोर्डिङको व्यवस्था थिएन होइन। अहिले चाहिँ इङ्ग्लिसहरू पढ्नलाई यताउति गर्नलाई हाम्रो पालामा त्यति थिएन होइन। अब मैले पढ्दा सुरुमा चाहिँ काठको त्यो सिलेट भन्ने हुन्थ्यो, सिलेटमा चकले लेखेर बल्ल हामी हाम्रो
हजुर
हजुर
पालामा स्कुलमा पढ्दाखेरि त्यसरी सिकाए। अहिले त बोर्डिङको स्कुलमा नपढ्ने मान्छे पनि हुँदैन होइन।
हजुर,
हजुर
अहिलेको पुस्ताहरूले अहिले पढाइको हिसाबमा चाहिँ अहिलेको पुस्ताहरूले ट्यालेन्ट हुन्छ भन्न चाहन्छु।
एकदमै सही कुरा भन्नुभयो होइन। शारीरिक अवस्थाको हिसाबले कुराकानी गर्ने हो भने पहिलाको पुस्ता नै धेरै मेहनती हो जस्तो लाग्छ, किन भन्दाखेरि उहाँको शरीरले पनि साथ दिन्थ्यो। तर तपाईँले भनेर सरसुविधाको कुराकानी गर्ने हो भने अहिलेको पुस्ताले धेरै नै अपर्च्युनिटी प्लेटफर्म पाउनु भएको छ, अनि त्यो प्लेटफर्ममा उहाँहरूले आफ्नो अपर्च्युनिटी क्रिएट चाहिँ पक्कै पनि गर्नुभएको छ है।
हो नि, हो।
हजुर बद्रीजी, धेरै धेरै धन्यवाद, यहाँले कल गरिदिनु भयो अनि यहाँको भनाइ राखिदिनु भयो। अब रेगुलरली तपाईँले होइन हाम्रो प्रज्वलजीलाई गीत गाएर सुनाउन सक्नुहुन्छ।
हस्, धन्यवाद छ, धेरै धेरै धन्यवाद छ बद्रीजी फोन गरिदिनु।
गीत सुनाइदिन्छ
हजुर
गीत सुनाइदिन्छ एकचोटि भने।
बद्रीजी, अब हाम्रो ब्रेकको समय भएको छ है। सो भोलि हामी लाइभ आइ नै हाल्छौँ, भोलि गाएर सुनाउनुहोस् न अर्को गीत है त।
ए हस् हस्, नमस्कार।
हस् ल, धन्यवाद, धेरै धेरै धन्यवाद छ बद्रीजी है। र उहाँले एकदम सही कुरा गर्नुभयो कि हुन्छ नि, अब यो शारीरिक हिसाबमा काम गर्ने चाहिँ कस्तो हुँदो रहेछ भने गाउँघरको सन्दर्भमा चाहिँ होइन, अहिलेको चाहिँ जुन जेनेरेसन छ, त्यो जेनेरेसनले चाहिँ पहिलाको जेनेरेसन अनुसारको चाहिँ काम गर्न नसक्ने कि physical काम चाहिँ कि होइन।
True,
अनि उनीहरूले भन्थ्यो कि त्यो बेलाको स्वच्छ खानेकुरा खाएर, त्यो बेलाको चाहिँ घिउ खाएर हुर्क्या पो त हो त हामीहरू, तिमीहरूको अहिलेको जेनेरेसनले चाहिँ कहाँ हामीहरूलाई भ्याउँछ, भ्याउँदैन भन्थ्यो कि।
अनि मेरो आमाले चाहिँ यस्तो भन्नु, तिमीहरूको उमेर भनेको चाहिँ ढुङ्गा मुढा पचाउने उमेर, हामीले त्यसो गर्दा अहिलेकोले अलिकति के भयो पनि ऐया आत्था गर्छ भनेर भन्नुहुन्थ्यो।
त्यही त
ट्रु, सबै जेनेरेसनको आफ्नो प्रोज एन्ड कन्सहरू त छँदै नै छ। टुडे we are talking about हुन्छ नि, तपाईँको अनुसार कुन चाहिँ जेनेरेसन, कुन चाहिँ पुस्ता चाहिँ बढी वर्कहलिक, बढी मेहनती हो त, त्यसको विषयमा आज हामी जानकारी दिइरहेका छौँ। र अहिलेको समय हाम्रो ब्रेक भएको छ। You guys just be there, enjoy the song and be back. Welcome back, guys. This is Call Kantipur, and we hope that you guys had a great, great Wednesday today. A great, in a sense, a very working day, होइन? अब कतिजना के को ग्रेट हुन्, दिनभरि काम गरेर थाकेर आएको छ होइन, फ्राइडे भएको भए पो होइन, सो इभिनिङतिर टक्क पारेर भोलि स्याटरडेको लागि प्रेप अप गरेर होला भनेर।
है।
अदरवाइज होइन, सबभन्दा धेरैजनाले त्यही सोचेर के दिनभरि थाकेर के ग्रेट डे भनेर होला।
भोलि र पर्सि त डल्लै बाँकी रहेछ।
अनलाइक प्रज्वल होइन, उहाँले चाहिँ अब के अरे जति धेरै काम भयो, त्यो जति हेक्टिक डे भयो त्यति इन्जोय गर्नुहुन्छ भन्ने कुरा बुझियो।
आज एक दिनको लागि त्यो सधैँभरि हुने भए त I wouldn't have enjoyed it हुन्छ नि, तर आज एक दिन हुन्छ नि, त्यसपछि बाँकी अरू दिन त फेरि मेरो अरूहरू दिन त एकदम थोरै थोरै मात्र काम हुन्छ नि त। I don't work for 8 hours, जुन नर्मल चाहिँ वर्क सिफ्ट हुन्छ होइन, त्यो मैले गर्नै पर्दैन क्या। त्यही भएर पनि मलाई चाहिँ काम गरेको काम गरेको जस्तो नै लाग्दैन। अनि त्यही भएर वेन्सडे एक दिन चाहिँ सबै ज्याम प्याक गरिदिएको छ, अनि अरू दिनहरू फ्री अप भयो नि त। त्यही भएर आफ्नै सुर्तालमा हप्ता बित्छ, त्यही भएर आनन्द छ मलाई चाहिँ।
It's like a different day in a week, होइन त?
It is, it is. मेरो चाहिँ वर्किङ सेड्युल नै एकदमै फरक भयो क्या, अनि it's been years I'm used to it.
True. So कहिले काहीँ होइन फरक कुराहरू भइराख्यो भने we enjoy things because human nature, monotonous life, we hate it. So let's welcome our another caller, अनि उहाँको तर्फबाट बुझौँ कुन चाहिँ पुस्ता एकदमै मेहनती वर्कहलिक हो त। हेलो,
नमस्कार नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार,
नमस्ते पुरुषोत्तमजी, स्वागत छ यहाँलाई।
नमस्ते। पहिलोचोटि तपाईँ आज।
हजुर, के छ यहाँको हालखबर?
ठिकै छ, चिसो पनौती उहाँलाई थाहा छ नि हाम्रो प्रोजेक्टजीलाई।
हजुर हजुर हजुर
हजुर, प्रज्वलजीलाई त्यो एरिया धेरै थाहा छ होइन त?
हजुर
त्यसो
हजुर, सो पुरुषोत्तमजी, अब धेरै पछि कुराकानी भइरहेको छ होइन, सो यहाँको अब बिजनेस कस्तो भइरहेको छ फर्स्ट त्यही बुझौँ होइन, because अब तपाईँको दुईवटा दुईवटा पसल रहेको छ।
हजुर हजुर। तिनवटा पसल हेर्नुहोस् न, कुर्ता पसल, त्यसपछि आएर एउटा भाँडाकुँडाको पसल,
हजुर
हजुर,
यतापट्टि आएर चाहिँ नि मोबाइल र टिभीको पसल।
हजुर
तिनवटा। लास्ट टाइम यहाँसँग कुराकानी गर्दा दुईवटा हो जस्तो लागेको थियो मलाई, अहिले तिनवटा भइसक्यो।
त्यसपछि होइन अहिले एउटा साइडमा एउटा बुहारी भनौँ न, अब त्यो भन्नुपर्छ, मैले ढाँट्नु हुँदैन, उहाँको पनि एउटा लेडिज पसल छ म कहाँ।
हजुर, ओके,
हजुर
अहिले बाक्लो कुर्ताहरू आइरहेछ, त्यसलाई मैले दुईचोटि चाहिँ नि यहाँ फेसबुकमा राखिदिएको छु मैले है।
हजुर हजुर हजुर
हजुर,
अनि डलहरू छ, त्यसको चाहिँ डलमा लगाइदिएपछि अब झुन्डाइदिन्छु होला सायद। यो मङ्सिरमा हाम्रो पनि टोलमा कम्पिटिसनै छ पसलहरू,
हजुर हजुर हजुर
ओके।
त्यो छ, अलिक बाक्लो आइरहेछ, अब पातलोलाई अलिकति चैतसम्म ठन्काउनु परिरहेछ, अब त्यसै छ
हजुर
सो भनेपछि अब जस चलिरहेको छ बिजनेस राम्रै होइन त?
यो गर्दा अब चल्छ खास यो हजुर।
हजुर, सो पुरुषोत्तमजी, हजुर, सो आजको विषयवस्तुतर्फ लागौँ है त।
मैले सुनिरहेको छु त्यो है।
हजुर, आजको विषयवस्तु थाहा पाउनुभयो होइन त?
नपाएर म एउटा सानो कुरा गरौँ है हजुरको मिडियाबाट, लामो कुरा लिन्न हो म।
हजुर,
हजुर
तपाईँको एउटा गाउँ जोत्नेदेखि लिएर प्रज्वलजीलाई कापेको कुरा जम्मै थाहा छ नि। त्यो काँधमा गहुँ बोक्नेदेखि लिएर आलुको त्यो छेत्ना छ नि तपाईँको, के भन्नु पनि आएन, त्यो खन्नेदेखि लिएर त्यस हाम्रो पालामा चाहिँ जम्मै गरेको छ।
हजुर हजुर
अहिले चाहिँ नि बच्चाहरूलाई चाहिँ नि 11, 12 क्लास भइसकेपछि कहाँ पठाउने, के पठाउने, कुन चाहिँ देशमा जाने, कुन के गर्ने कुरा नै अहिले मेमोरी छ।
हजुर,
हजुर
मेरो छोरा युके जान्छ, मेरो छोरा यसो जान्छ, उसो जान्छ। हाम्रो पाला चाहिँ दुःखै थियो है,
हजुर
हजुर,
त्यसरी चाहिँ गर्नु परिरहेको थियो भनौँ न हाम्रो पालामा।
अह,
काँधमा तपाईँको गहुँ बोक्दाखेरिको कुरा प्रज्वलजी अथवा निलमजी,
हजुर
हजुर,
त्यो यहाँ काँडै उ गरेर तपाईँको बुक्सी मार्ने गरेर त्यो गाउँको गेराले तपाईँको कोट्ने गरेर त्यसरी पनि काम गरिरहेको छ हाम्रो पालामा है।
है हजुर
पछि त आएर अब हजुरले सोधिहाल्नुभयो एउटा बिजनेस व्यापार भनेर सानो सानो रहेछ नै छ। त्यसपछि आएर म करिब करिब कलेज सिधाइसकेपछि मैले यो आन्तरिक कुरा त गरौँ कि नगरौँ, यो तपाईँको एक हप्तामा 3 टाइमसम्म मिललाई म धान पनि दिन्थेँ, धान राइस धान है, त्यस्तो पनि काम गरेको छु।
हजुर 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 हजुर
हाम्रो पालामा त्यो छ। अब त्यो पनि बगर बगर कि बात भने जस्तै त्यो सिधेर
हजुर,
हजुर
अहिले छोराहरूले इलेक्ट्रिसिटीले ठिक गरेको छ।
हजुर।
हजुर
अब काम यस्तै हो अहिलेको।
सो सम्पूर्ण यो फरकहरू तपाईँले होइन आफै पनि अनुभव गरिसक्नुभयो पुरुषोत्तमजी होइन?
हजुर हजुर,
सो अब सानो एउटा मिलकै इक्जाम्पल लिनुपर्दा सो के लाग्छ तपाईँलाई, तपाईँको पुस्ता एकदमै मेहनती पुस्ता हो कि अहिलेको पुस्ता एकदमै मेहनती छ त कामकाजको कुरामा?
हो त हजुर। 40 सालमा त मिल थियो हाम्रो, 2040-45 सालमा त मिल थियो।
हजुर
दाइको जागिर झनै झनै सिरियसका थियो, जोइन्ट फ्यामिली थियो, हाम्रो मिल थियो। त्यो मिल अहिले पनि छ, जेठो दाइले चलाउनुहुन्छ त्यो चाहिँ है।
हजुर।
अब मेरो त अब हजुरलाई मैले अहिले किस्सामा सुनाइहालेँ होइन।
हजुर। सो पुरुषोत्तमजी, सो के लाग्छ त यहाँलाई, तपाईँको पुस्ता धेरै मेहनती हो कि अहिलेको?
के अरे त्यो हजुर मेरो तपाईँको मेहनत त हो नि, मैले हजुरलाई भनिहालेँ नि। अब यो गोबर गाउँको चुतनी तपाईँको यहाँ काँधमा राखेर बोकेर त्यसलाई चुटेर हरेक गर्नुपर्ने थियो, त्यो फेरि पनि हटेर गयो।
भनेपछि तपाईँको पुस्ता धेरै मेहनती पुस्ता हो।
अहिले त्यो आलु पनि छोडेर गयो, अहिले दुई तिन पनि त्यो हुन्छ, त्यो पनि तपाईँ बालमा दिएर अहिले कोही पनि बाहिर निस्किने चाहिँ छैन, हेर्नुहोस् न।
ओके।
है।
सो पुरुषोत्तमजीको अनुसार चाहिँ अहिलेको पुस्ताभन्दा पुरुषोत्तमजीको पुस्ता चाहिँ एकदमै मेहनती है।
त्यस्तो छ। अब हो, अब दाइको छोरा एउटा छ हङकङमा गइरहेछ फेरि, अहिले पनि गइरहेछ।
हजुर
तपाईँहरूलाई म मिडिया भन्छु, उहाँको हाकिम भएर बसेको छ।
हजुर
अब यस्तै त परिवेश चाहिँ छ, कोही मलेसिया भनेको छ, कोही के भनेको छ, अब बच्चाहरू दुबई गइरहेछ होइन।
है।
अब यो ट्रेन चाहिँ आइरहेछ तपाईँको, हेर्नुहोस् न,
ओके।
होइन, फेरि यो हिसाबले हेर्ने भनेदेखि होइन।
यहाँ भन्दाखेरि फलानु देशमा गइरहेछ,
हजुर हजुर
मेरो छोरी त्यहाँ गयो भन्ने कुरा चाहिँ आइरहेछ।
हजुर
नत्र पहिला त डोमेस्टिक कामै हो नि है।
हजुर हजुर। र अब एक हिसाबले यो हेर्ने हो भनेदेखि चाहिँ होइन, तपाईँको अब अहिलेको पुस्ता फेरि विदेश गएर पनि त मेहनत गरिरहेको छ नि त होइन।
हजुर गरिरहेको छ, हेर्नुहोस्
त्यो हिसाबले अहिलेको पुस्ता पनि मेहनती चाहिँ मेहनती नै हो भन्न पनि मिल्छ क्या फेरि।
तर अब आफ्नो अनुभव होइन, अब पुरुषोत्तमजीको अनुभव अनुसार उहाँको पुस्ता त धेरै मेहनती हो है। सो पुरुषोत्तमजी धेरै धेरै धन्यवाद, कल गरिदिनु भयो, यहाँको भनाइ राखिदिनु भएकोमा है त।
हस् हस्, नमस्कार।
हस्, thank you so much. So right, so पक्कै पनि it's all about your experiences होइन। अनि अघि हाम्रो विनोदजीले भने जस्तै आफ्नो लाइफको परिस्थिति अनुसार पनि डिपेन्ड गर्छ होइन।
पनि पनि पनि
सो हामी कतिको मेहनती छौँ जस्तो लाग्छ होइन। अब आफूलाई के लाग्छ, your generation or the Gen Z?
होइन, मलाई चाहिँ हुन्छ नि जहाँसम्म लाग्छ अब त्यो, किनभने त्यहाँनिर कतिवटा लिमिटेसन्सहरू थियो क्या पहिलाको जेनेरेसनलाई चाहिँ क्या, उनीहरूलाई they had no choice but to work hard हुन्छ नि। तर अहिले चाहिँ थिङ्स have is up होइन, कति चिजहरू चाहिँ अब आरामले बसेर घरबाटै हुन्छ, वर्क फ्रम होम भन्छौँ हामीहरू होइन, ल्यापटप अगाडिपट्टि लिएर बसेर हामीहरू चाहिँ टेक्नोलोजीको चाहिँ साथ लिएर काम गर्दाखेरि it's easy as well होइन।
Google बाबा छ।
तर फेरि दिमाग लगाउने काममा त फेरि उत्तिकै मेहनत पऱ्यो नि त होइन। त्यही भएर भन्न सकिँदैन, म चाहिँ बराबरी नै हो भन्नु भन्छु होइन। एउटा जेनेरेसनले चाहिँ फिजिकल हिसाबमा काम गर्यो, अहिले भन्नुभयो नि त हाम्रो चाहिँ पुरुषोत्तमज्यूले हामीहरू चाहिँ गाउँको भारी बोकेर हिँड्यौँ भन्नुभयो होइन। फिजिकल हिसाबमा हेऱ्यो भनेदेखि अघिल्लो जेनेरेसनले गरेको हो मान्नुपर्छ त्यसलाई, तर अब मेन्टल हिसाबले हेऱ्यो भनेदेखि चाहिँ अहिलेको जेनेरेसनले गरिरहेको छ, यसलाई पनि मान्नै पर्छ कि।
Yes, so yes, every generation have their pros and cons. भन्दै अलिक लागि yet another break time. So you guys just stay tuned to Kantipur TV HD because we'll be back one more time. So आजको हाम्रो एपिसोडको पनि समय लगभग सकिने लागेको छ। So with time we come up with new generation होइन। सो हरेक जेनेरेसनको आफ्नो एउटा स्ट्रङ पोइन्ट पनि छ, आफ्नो कमी कमजोरी पनि हुन्छ होइन। So we just try to know कि तपाईँलाई चाहिँ अब कुन चाहिँ जेनेरेसन अलिकति मेहनती हो जस्तो लाग्छ भन्ने कुरा मात्रै। सो हरेक generation has its pros and cons जस्तो लाग्छ मलाई।
डेफिनेटली डेफिनेटली सबै जेनेरेसनको छ नै होइन। अघि हामीले पनि कुरा गर्दै थियौँ नि त होइन, पहिलाको जेनेरेसन चाहिँ अब फिजिकल हिसाबमा, किनभने उहाँहरूको कम्पल्सन नै थियो नि त्यो हिसाबमा, किनभने फिजिकली गर्नै पर्ने, किनभने टेक्निकली त्यति एडभान्स थिएन नि त होइन, बाटोघाटोहरू नै राम्रो बनेको थिएन, एउटा ठाउँबाट अर्को ठाउँमा जानलाई अहिलेको जस्तो हरर मोटरसाइकल चलाउँदा अथवा गाडी लिएर सुरुर जाने हो र अनि हिँड्नु पर्थ्यो होइन मान्छेहरूलाई चाहिँ।
ट्रु। त्यही भएर बुलेट गाडीमा, बुलेट बाइकमा हो।
अब मेरै चाहिँ बुवाहरूले चाहिँ कुरा गर्दाखेरि पनौतीबाट काठमाडौँ आउनलाई चाहिँ कति घन्टा लाग्ने होइन, त्यहाँ पनौतीदेखि चाहिँ यहाँ साँगा भक्तपुरसम्म चाहिँ हिँडेर आउनुपर्ने, अनि त्यहाँबाट चाहिँ जिपहरू चल्ने, कुनै कति कति मोड तिरेर चाहिँ आउनुपर्ने भन्ने कहानीहरू अहिलेसम्म हामीहरूले सुनिरहेको हुन्छौँ नि त होइन। So they had their own limitations के, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ कम्पेरिटिभ हिसाबमा चाहिँ हामीले धेरै मेहनत गरेको हो होइन। तिमीहरू अहिले एक घन्टामा चाहिँ तिमीहरू पनौती पुग्न सक्छौ मोटरसाइकलमा भने हामी त कति बाटो त भारी बोकेर आएर बल्ल बल्ल गाडी बोकेर आएकोहरू हामीले धेरै मेहनत गरेको हो भन्ने उहाँहरूको जेनेरेसन छ।
True.
र हामीहरूको जेनेरेसनले चाहिँ होइन, अहिले हामीले चाहिँ दिमाग ख्याइरहेछौँ होइन, हामीहरूले चाहिँ अर्कै हिसाबले चाहिँ मेहनत गरिरहेछौँ, हामीहरूको दौडधुप ज्यादा छ, हामीहरू टेक्नोलोजिकली एडभान्स भएर के गर्नु, हामी दिमाग ख्याइरहेछौँ भने हामीहरूले आफ्नै पोइन्ट राखेर चाहिँ आर्ग्यु गर्छौँ नि त होइन। त्यो हिसाबले म चाहिँ के भन्छु भन्दाखेरि दुइटै जेनेरेसन चाहिँ बराबरी नै होला कि, अघिको पनि अहिलेको पनि जेनेरेसन, एउटा चाहिँ फिजिकल्ली गर्थ्यो भने अहिलेको मेन्टली चाहिँ गरिरहेको छ होइन।
True. True. Yes, so हरेक जेनेरेसनको आफ्नो स्ट्रङ पोइन्ट प्लस अब त्यहाँ अलिक विक पोइन्ट्सहरू पनि छ। So what in which generation you belong to, जे जस्तो भए पनि it's all about How hardworking you are भन्ने कुरा चाहिँ हो definitely. So guys, with that note, आजको हाम्रो यो एपिसोडबाट we are taking a leave. You guys just stay tuned to Kantipur TV HD and we'll back tomorrow as well. Bye bye. Have a good evening.
चाहोस्, Bye.